Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI Tips YouTube च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा आफ्नो सिग्नेचरलाई कसरी इन्सर्ट गरेर ल्याउन मिल्छ यसको तरिका स्टेप बाइ स्टेप सिकाउने छु। तपाईँ हेर्न सक्नुहुन्छ यो सिग्नेचर तपाईँ आफ्नो यसरी माइक्रोसफ्ट अफिस वर्डमा इन्सर्ट गरेर ल्याउन सक्नुहुन्छ। त्यो पनि एकदम सजिलो तरिका रहेको छ। भिडियोमा अन्तिमसम्म रहनुहोला। यदि तपाईँ कुनै पनि अफिस सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ र तपाईसँग कहिलेकाहीँ थुप्रै पेपरहरूमा सिग्नेचर गर्नुपर्ने आवश्यकता आइपर्छ, त्यस्तो समयमा तपाईँले आफ्नो सिग्नेचरलाई माइक्रोसफ्ट अफिस वर्डमा राखेर डकुमेन्टलाई प्रिन्ट आउट गरेर तपाईँ आफ्नो समयको बचत गर्न सक्नुहुन्छ र तपाईँको झन्झट जुन सिग्नेचर गर्ने हुन्छ त्यो झन्झट तपाईँको त्यहाँ रहँदैन। धेरै नै तपाईँको लागि यो भिडियो उपयोगी हुनेछ। तपाईँहरू यो भिडियोमा अन्तिमसम्म रहनुहोला। साथसाथै यदि तपाईँले अरू कसैको सिग्नेचर कपी गरेर प्र्याक्टिस गरिएको खण्डमा त्यसको जिम्मेवार तपाईँ स्वयं हुनुहुनेछ, त्यसैले त्यस्तो काम तपाईँ नगरिदिनुहोला। हेरौँ त यो सिग्नेचर कसरी माइक्रोसफ्ट अफिस वर्डमा इन्सर्ट गरेर ल्याउन मिल्छ। यसको लागि तपाईँ आफ्नो माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गरिहाल्नुहोस् र यहाँबाट म यो सिग्नेचरलाई रिमुभ गरिदिनेछु, डिलिट गरिदिएँ सिलेक्ट गरेर। अब त्यसपछि तपाईँ इन्सर्टमा क्लिक गरिदिनु होला। इन्सर्टमा आएर पिक्चर्समा क्लिक गरिदिनुहोस्। पिक्चर्समा क्लिक गर्नुभयो भने दिस डिभाइसमा आउनुहोला। त्योभन्दा पहिले तपाईँले एउटा व्हाइट पेपरमा आफ्नो सिग्नेचरको फोटो लिएर आफ्नो कम्प्युटर वा ल्यापटपमा सेभ गरेर राख्नुहोस्। जुन ड्राइभमा तपाईँको फोटो सेभ रहन्छ त्यो ड्राइभ ओपन गरेर फोटो सिलेक्ट गरिदिनु होला र त्यसपछि इन्सर्टमा आएर गरिदिनुहोस् क्लिक। यसरी इन्सर्टमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि तपाईँको सिग्नेचर यस्तो इन्टरफेसमा देखिन्छ। पिक्चर फर्मेटमा क्लिक गरेर रिमुभ ब्याकग्राउन्डमा क्लिक गरिदिनु भयो भने तपाईँको सिग्नेचर यस्तो इन्टरफेसमा देखिनेछ। अब यो लाइन कहिलेकाहीँ तपाईँको सिग्नेचरको कुनै लाइन मिसिङ आयो भने, हाइड आयो भने त्यस्तो अवस्थामा मार्क एरिया टु किपमा क्लिक गरेर यसरी पेन्सिलको आइकनलाई त्यो हाइड भएको लाइनमाथि राखिदिनुहोस् र क्लिक थिच्नुभयो भने त्यो लाइन तपाईँको अनहाइड भएर आउँछ, सो भएर देखिन्छ। त्यसै गरी कहिलेकाहीँ तपाईँको सिग्नेचरमा यदि व्हाइट कलर देखियो भने माथि र छेउछेउमा यसलाई रिमुभ गर्नको लागि मार्क एरिया टु रिमुभमा क्लिक गरेर फेरि त्यो ठाउँमा तपाईँले यो पेन्सिल राखेर एकचोटि क्लिक थिचिदिनु भयो भने त्यहाँबाट त्यो लाइन तपाईँको रिमुभ भएर जानेछ। यसरी मार्क एरिया टु किप र रिमुभको काम तपाईँ लिन सक्नुहुन्छ। फेरि किप चेन्जेसमा क्लिक गरिदिनुहोस् र तपाईँको सिग्नेचर यस्तो ब्याकग्राउन्ड तपाईँको व्हाइट भएर आउनेछ, क्लियर भएर देखिनेछ। यहाँबाट कलरमा आएर तपाईँहरू थुप्रै कलर तपाईँको दिएको हुन्छ, यहाँ मध्येबाट कुनै पनि कलर तपाईँ चुज गरेर आफ्नो सिग्नेचरमा राख्न सक्नुहुन्छ। म तपाईँहरूलाई केही कलरहरू यहाँनिर सिलेक्ट गरेर हेराउँदैछु। यसरी तपाईँको सिग्नेचर आफूले चाहे अनुसारको कलरमा राख्न मिल्छ। नर्मली हामी राख्नेछौँ यो सिग्नेचरलाई ब्ल्याक एन्ड व्हाइटमा। यसरी ब्ल्याक एन्ड व्हाइटमा म गरिदिएँ यहाँनिर क्लिक। मेरो यहाँ हेर्न सक्नुहुन्छ अब हाइलाइटेड भएर आएको छ सिग्नेचर। यसको साइजलाई म अलिकति कम गर्नेछु, तपाईँ एडजस्ट गरेर राख्नुहोस्। त्यसपछि कुनै छेउमा लाइनमाथि राइट क्लिक गरेर वार्प टेक्स्टमा आउनुहोस् र त्यसपछि इन फ्रन्ट अफ टेक्स्ट गरिदिनु भयो भने अब तपाईँको सिग्नेचर तपाईँले जहाँ चाहनुहुन्छ मुभ गरेर त्यहाँ राख्न सक्नुहुन्छ। I hope साथीहरू तपाईँहरू बुझिसक्नुभयो आफ्नो सिग्नेचरलाई माइक्रोसफ्ट अफिस वर्डमा कसरी इन्सर्ट गरेर एड गर्न सक्नुहुन्छ र थुप्रै पेजेसमा यदि तपाईँको सिग्नेचर चाहियो भने त्यो अवस्थामा तपाईँ आफ्नो समयको बचत गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँ आफ्नो सिग्नेचर राखेर प्रिन्ट आउट लिन सक्नुहुन्छ र तपाईँ आफ्नो समयको बचत गर्न सक्नुहुन्छ। साथसाथै यस्तै किसिमका नयाँ र इन्फर्मेटिभ भिडियोज हेर्नको लागि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोला, ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन मार्फत तपाईँलाई जानकारी हुनेछ। फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट भिडियोको साथ। तबसम्मको लागि बिदा दिनुहोस्।